खोलासम्म जाने बाटोको पनि थप 15 नम्बर वार्डमै चाहिँ अब यो लिस्ट आए तापनि त्यो बाटो बढी चाहिँ हामीले उपभोग गर्ने भएकोले गर्दाखेरि जब त्यो सुद्धा हाम्रो 13वटा बाटोहरू, एउटा किसान मार्ग, चन्द्र मार्ग, बगैँचा मार्ग, पाँचकन्या मार्ग, सरस्वती चोकदेखि चोकीसम्म कलपट सम्मको यो डिपिआर भइसकेको छ। त्यसै गरी रायचौरीदेखि रायचौरी फुटबल ग्राउन्डसम्मको बाटो, दोभान मार्ग, लक्ष्मी मार्ग, देवीथान मार्ग, कर्णाली मार्ग, रणदेवी मार्ग, सिंहचोकदेखि माथि पोखरा खोला जलमैना सामुदायिक वन जाने बाटोसम्म, त्यसै गरी सात बिघे मार्ग र लिम्बुचौरी पथदेखि दक्षिणको बाटोमा यो डिपिआर भएर गइसकेको छ। यो डिपिआर भइसकिसके पछाडि चाहिँ अब जति पनि अब धरान उपमहानगरपालिकामा 30 फुटदेखि माथिका बाटोहरूमा चाहिँ उहाँले डिपिआर लिएर गइसक्नु भएको छ। र अहिलेसम्मको वडाको हिसाबले हेर्दाखेरि 6 नम्बर वडा कार्यालयमा रहेका बाटोहरू चाहिँ 30 फुटमा धेरै बाटो परेको र काम गर्न पनि धेरै सहज हुने कारणले गर्दाखेरि उहाँहरूले चाहिँ पहिलो प्राथमिकतामा राख्नु भएको छ र यो काम चाँडै नै अब सम्पन्न भयो भने कम्तीमा हाम्रो यो बाटो जति पनि 30 फुटदेखि माथिका बाटोहरू छन्, त्यसले चाहिँ अब सबै डिपिआर गरिसकेर योजना परिसके पछाडि चाहिँ त्यो डिपिआर अनुसारको चाहिँ एडिबीले काम गर्ने भन्ने खालको कुरामा चाहिँ सम्पूर्ण जहाँ जहाँ अब त्यो बाटोको साइज छ, बनाइराखेको ड्रेन पनि बाटोको साइजदेखि त्यो तल माथि छ भने त्यो पनि ड्रेन भत्काएर चाहिँ बिजुलीको पोलदेखि लिएर आवश्यकता अनुसार उहाँहरूले पुरै सम्पन्न गर्ने भन्ने खालको प्रतिबद्धताहरू पनि हामीलाई जनाउनु भएको छ। यो आर्थिक वर्ष 79-80 सालमा चाहिँ वडाको बजेट, नगरको बजेट, सङ्घको बजेट र प्रदेशको बजेट चाहिँ यो हामीले जुन तरिकाले मैले प्रस्तुत गरेँ, यही कुराहरूलाई चाहिँ यहाँ चाहिँ अब उल्लेख भएको छ। तपाईँहरूको हातमा पनि त्यो छ, यहाँ स्लाइडमा पनि देखाएको छ। यदि अब यी कुराहरूमा केही कमी कमजोरी भए थप अहिले सवालको जवाफको विषयमा तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ भन्दै यो मैले आर्थिक वर्ष 79 सालको बजेट पूर्वाधारको बजेटको मैले प्रस्तुत गरेँ। हस् त, धन्यवाद।